साथीहरू, अहिले चाहिँ हामी बिहान अब खाजासाजा खाएर खाना के अरे अब खाना चाहिँ खाएको छैन। यता हुनुहुन्छ आमा। अब आमा चाहिँ घर कुर्दै बस्नुहुन्छ है।
आमा त हिँड्नु सक्दैन, के गर्नु।
हिँड्न सक्नुहुन्न आमा चाहिँ यहाँ घर कुर्दै बस्नुहुन्छ यहाँनिर है आमा।
म त खाना पकाउने, घर बस्ने, त्यो खाना पकाउने भने चाहिँ भनेको मात्रै छोराले ठिक पारिसक्यो।
पारिसक्नु भयो आमाले चाहिँ यहाँ घर कुर्ने साथीहरू अनि बसिराख्नुहुन्छ।
ल ल, राम्रोसँग घुमेर आउनु है तिमीहरू, छिट्टो गरी आउनु।
ए हस् हस्। सुन खोज्न जाने हामी सुनकोसीमा होइन दिदी? ल अब चाहिँ हामी जाँदैछौँ। अनि अब दिदीहरू अनि ऊ यहाँ दाईहरू रेडी भइसक्नु भयो, बुवा त गइसक्नु भयो अघि नै। अनि हामी पनि जाँदैछौँ है दिदी।
हजुर।
अब फोटो सोटो खिच्ने अनि हामी ढुङ्गा पनि खोजेर ल्याउने। अनि यस्तै छ आजको भ्लग, हेर्दै गर्नुहोला हाम्रो भ्लग। यहाँ दाई दिदी दाई हिरो भएर त्यहाँ हामी सुन खोज्न जाँदैछौँ है। दाईले हामीलाई लाँदै हुनुहुन्छ सुनकोसीमा सुन खोज्नलाई। जाम्ला हिँड्नु। ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ अब। अनि हाम्रो यहाँसम्म चाहिँ अहिले गाडी के अरे बाइकहरू आउन दिँदैन यहाँनिर, किनभने आउन मिल्दैन। ऊ यहाँनिर बाटो ऊ यस्तो छ कि यहाँनिर पहिले, अनि ट्याङ्कीमा पानी जम्मा गर्दाखेरि अनि मात्र यतापट्टि बाइक आउन मिल्छ, नत्र भने चाहिँ बाइक हाम्रो ऊ यता राख्नु भएको छ यता। ल यस्तै छ हाम्रो रमाइलो भ्लग, हेर्दै गर्नु होला हाम्रो फ्यामिली भ्लग गाइज। तपाईँहरूलाई हाम्रो यहाँ बुद्ध चित्त माला फलेको देखाउँछु है साथीहरू। यो चाहिँ कान्छा दाईको घर, हाम्रो कान्छा दिदीको।
राम्रो मालो रहेछ, कति सानो सानो फलेको हेर।
सानो सानो फलेको रहेछ है यो त, मालै मालाले भरेछ है हाम्रो बारीहरू त। अब चाहिँ के अरे हामी उहाँ किम्बु खान जानु लागेको साथीहरू। किम्बु तपाईँहरूलाई पनि देखाउँछ है हाम्रो यहाँ किम्बु, यो फलफुलहरू, केरा, उखु के के छ यहाँनिर, आँपहरू, अम्बा सबै छ हाम्रो चाहिँ। यत्रो ठुलो पानी आउँछ यतातिर कुलो। माला त फलेछ फलेछ, ठुल्ठुलो छ यो चाहिँ। ल हेर्नु यो आमामा टिम्बु पाकेको टिम्बु, किम्बु किम्बु हेर त।
किम्बु ल खाऊ, टिपेर खै
ल टिपेर खान्छु म। आहा कति राम्रो, कति मिठो अर्ग्यानिक बेरी।
खै देखाउ त।
हेर्नु त पख्नै अलि टिप्छु ल म। कति राम्रो छ किम्बु हेर्नु साथीहरू, हाम्रो यहाँ फलेको। कस्तो खाने, अमिलो खाने कि पाके खाने हो।
खाऊ ल।
हामी चाहिँ साथीहरू अहिले चाहिँ हामी छौँ तिमालमा अनि हाम्रो घरमा। अनि यस्तो हामी चाहिँ अहिले कोसीमा सुन खोज्न जाँदैछौँ। तपाईँहरू अहिले सुन टिपेर पनि देखाउँछौँ हामी। अनि अहिले चाहिँ हामी खाँदैछौँ किम्बु। यी दाइले टिप्दै हुनुहुन्छ यता किम्बु। अब तपाईँहरू छानी छानी खान सक्नुहुन्छ हेर्नु यहाँनिर। अमिलो खाने हो भने ऊ त्यो रातो, अब पाकेको के अरे गुलियो खाने हो भने पाकेको यी दाइले टिपिराख्नु भएको छ यी। हेर्नु यहाँ साथीहरू। ल खानु त दाइ, देखाउनु त टिम्बु
मिठो छ।
मिठो छ, सल्काउ नानु। यहाँ हेर्नु साथीहरू, यस्तो छ हाम्रो टिम्बु।
है
दाइको हात पनि यहाँ नेचुरल कलर आएको छ। यहाँ दिदी पनि टिप्दै हुनुहुन्छ यी कुसुम दिदीले।
कस्तो राम्रो छ है,
नखाने भन्दै हुनुहुन्थ्यो, आउनुभएछ है दिदीहरू हेर्नु यहाँ।
भेट्ने ठाउँमै रहेछ टन्नै।
मैले एक मुठी खाइसकेँ, अझै खाने क्रम जारी छ। तपाईँ पनि आउनु होला खानुलाई हाम्रो तिमालमा। यस्तो ठुल्ठुलो मिठो मिठो आमामामा यस्तो खान पायो भने त मान्छे उठ्छ भा उठ्छ, स्वर्गमै पुग्छ। यस्तो छ यहाँनिर। दिदी पनि टिप्दै हुनुहुन्छ कि। अहिले चाहिँ हामी किम्बु खाएर अब आयौँ है दाइ। कम्ता मिठो किम्बु आमामा। अनि दिदीहरू नि उ त्यहाँ आउँदै हुनुहुन्छ हौ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ हाम्रो तिमालमा, कति रमाइलो छ है दाइ, हरियाली यस्तो छ है। यो चाहिँ हाम्रो हो चुखा बेसी भएर छाता ओढ्दै हिँडिरहेको छु, ज्याकेट नल्याएको भएर। ल हेर्दै गर्नु होला है त हाम्रो भ्लग। साथीहरू अहिले चाहिँ हामी यहाँ माछा किन्दैछौँ। यो चाहिँ कोसीबाट देखाउनु त बाबा अलि।
यति हो, प्योर हो।
यति हो, कति 1 केजी छ होला त? प्योर हाम्रो सुनकोसीको माछा है, खतरा मारेछ है।
ल यहाँ हामी चाहिँ माछा पनि पोका पारिसक्यौँ है। यहाँको माछा चाहिँ यस्तो छ, यहाँ दाइले देखाउँदै हुनुहुन्छ है हाम्रो यहाँ सुनकोसीको माछा, काँडे माछा रे।
काँडे माछा
ए यस्तो घुमाउनु त दाइ। ए सुनकोसीको माछा है। हो ल ल कति भएछ?
लास्टै मिठो हुन्छ यो। 1 किलो रहेछ ट्याक्कै।
यहाँ झलक भाइले जोख्दै हुनुहुन्छ, ऊ झलक आलेले ऊ 1 किलो त जिम।
ठ्याक्क।
ए 1 किलो भएछ। ल अब माछा बोकेर गयौँ हामी। लु
के बाबा रे
चाहिँ फाइनल्ली साथीहरू यहाँनिर खोलामा आइपुग्यो। ल दिदी jump jump 1 2 3 go jump भनेर दिदी जम्प गरेर भागिसक्यो। कोसीमा आइपुग्यो हामी चाहिँ। ल यस्तो गर्मी छ है, बिहानै आउने भनेको आज म उठ्नै सकिनँ सन्चो नभएर। अनि खाजासाजा बनाउनु भयो दिदीहरूले च्यास्या, अनि खाएर आउँदाखेरि त ढिला भयो साथीहरू। अनि अब चाहिँ हामी खोलामा आयो। आमामा खोलाले यस्तो यो खोला कम तल थिएन, यहाँसम्म आएको छ बाढी। अब हामी जाँदैछौँ तल खोलामा कोसीमा। माछा पनि भेट्यो आज है दिदी। ल हामी चाहिँ फाइनल्ली खोलामा आइपुग्यौँ साथीहरू। अब तपाईँहरूलाई हामी देखाउँछौँ हाम्रो खोला। ओ यहाँनिर हेर्नु न, पतर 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 उफ्रिँदैछ।
थेपुल हुन नि जामा है बिबा।
खोइ होइन आएन, खोइ त हरायो त।
आइन खामो
हावा सरर सुनकोसीको फ्रेस हावा। दाइले हामीलाई चुइगम पनि बाँड्दै हुनुहुन्छ, thank you दाइ। कस्तो कस्तो टिप्ने त है साथीहरू। अहिले चाहिँ हामी अब टिकटक भिडियो बनाएर चाहिँ अब घर फर्किन लागेको। ढुङ्गा पनि बोक्यौँ हामीले आधी बोरा दिदीको त्यहाँ गमलामा हाल्नलाई है दिदी, कुमार दिदीकोमा। अनि कुमार दिदी र दाइ चाहिँ स्टिल अझै बनाउँदै हुनुहुन्छ भिडियो, अनि बनाइसक्नु भएको छैन। अब हामी चाहिँ अब घर जाने, खाना खाने, त्यसपछि काठमाडौँतिर लाग्छौँ आज चाहिँ हामी। अनि यस्तै छ हाम्रो भ्लग, आजको भ्लग। हामीले आज सुनकोसी पनि एक्सप्लोर गऱ्यौँ है हाम्रो ठाउँ है दिदी। हाम्रो सुनकोसी यस्तो राम्रो छ, दामी। यहाँ आएर क्याम्पिङ गर्नलाई, बस्न, स्विमिङ गर्न, बच्चाहरू फ्यामिली लिएर आउनु बस्नु दामी छ यहाँ। यस्तै छ आजको भ्लग, हेर्दै गर्नुहोला सबै भ्लग गाइस। यहाँ हामी चाहिँ अहिले यहाँ शीतल तापेर बसिरहेको छौँ साथीहरू। यहाँ मेरो सब्सक्राइबरहरू पनि हेर्ने। ओए आऊ यहाँ आऊ, यिनीहरू दुईजना चाहिँ। तिम्रो नाम के हो रे? धन। अनि तिम्रो नाम? संयोग। अनि उनीहरू चाहिँ मेरो सब्सक्राइबर है। अस्ति नै हामी पिङको भिडियो पनि बनाएको थियो, त्यही भएर चक्लेट किन्ने मैले। लिउ दुईवटा दुईवटा लिउ। Thank you भन्ने। Welcome. ल हामी चाहिँ यहाँ बसिरहेछौँ, दिदी हुनुहुन्छ यता।
कतै चल्ला स्याहाको हेर्दा
र यस्तै छ आजको भ्लग, हेर्दै गर्नु होला हाम्रो भ्लग। साथीहरू अब हाम्रो चाहिँ माछा यहाँ केलाउँदै हुनुहुन्छ बाबाले। ए गोल्डन क्याटफिस भन्छौँ यसलाई, कस्तो गोल्ड कलरको के हेर्नुहोस् यहाँ माछा।
गोल्डन क्याटफिस। सुनकोसीमा सुन जस्तै माछा पाउँछ। यो माछाको नाम काभ्रे हो कि।
काभ्रे त्यहाँ त काँडे भनेर बस्यो त ऊ तल त।
काँडे चाहिँ यो चाहिँ काभ्रे।
खोइ काँडे चाहिँ कुन?
उ यिनीहरू काँडे।
खोइ काँडे र काभ्रेमा देखाउनु त।
गोल्ड क्याटफिस के।
ए
यो काँडे अनि यो काभ्रे के।
खोइ हेरौँ त कस्तो हुन्छ डिफ्रेन्ट।
यसको काँडा हुन्छ, यसको काँडा हुँदैन के।
ए कुन चाहिँ यतापट्टिको चाहिँ ए सेम सेम देख्दो रहेछ देख्न त है, डल्फिन डल्फिन जस्तो कत्रो के आमामा गोल्डन कलरको।
यो काभ्रे, यो काँडे, मान्छेले चिनिहाल्छ नि।
ल यस्तो छ माछा हाम्रो यहाँ। यहाँ बाबाले केलाउँदै हुनुहुन्छ, अब फ्राई गर्ने पर्पर। अनि आमा चाहिँ घुम्न जानु भएन, ऊ आमा उता बसिराख्नु भएको छ।
आमा त वाक्क गरेर
आमा एक निन्द्रा हिँड्नै सक्नुहुन्न, एक निन्द्रा पुऱ्याउनु भयो।
हिँड्नु सके पो जानु।
अब चाहिँ यहाँ बाबाले माछा मोल्दै हुनुहुन्छ है साथीहरू। यहीँ अब तयारी हुँदैछ तार्नको लागि। खतरा अब यहाँ मसला मोलेर सुनकोसीको माछा पर्पर फ्राई गरेर खाने हो साथीहरू। यसरी मोल्दैछौँ हामी चाहिँ।
मोबाइल
ल अब हामी चाहिँ माछा तयारी भयो भयो बा भयो।
सानो जामा यो
डुब्नु त पर्यो।
आइन थोरै हाल्नु न, धेर त्यो माछा चाहिँ धेर नहाल्नु न।
अब आमा यहाँ शीतल बसिराख्नु भएको छ है साथीहरू।
डुबक्ने त तार्न।
सानो त्यहाँ छेउ खेर दाम के भेना। यस्तो भिडियोमा सेल पकाएको कस्तो राम्रो देख्छ है।
हो ल है साथीहरू, अब चाहिँ हामी तार्दैछौँ सुनकोसीको माछा। यता हुनुहुन्छ आमा, यी शीतल तापेर बस्नु भएको छ।
कोही नआउँदाखेरि त कस्तो रुनु मन लाग्छ, सबै आउँदाखेरि त रमाइलो।
आमाले के भन्दै हुनुहुन्छ?
अनि हामी सबैजना हुँदाखेरि त आमा रमाइलो हुन्छ नि, छोरा
रमाइलो हुने नि।
कहिले रुनुपर्छ कहिले
बुहारीहरू छोरीहरू आउँदा
छोरा बुहारी छोरी ज्वाइँ पनि हुनुहुन्छ।
हाँस्नुपर्छ, जिन्दगी भनेकै त्यही हो, रुने र हाँस्ने।
रमाइलो भइरहेछ है। बस्न चाहिँ आनन्द छ कि साथीहरू हाम्रो यहाँ तिमालमा। अनि यहाँ बाबाले चाहिँ माछा तार्दै हुनुहुन्छ यहाँनिर।
म चाहिँ अब मुख चाहिँ ट्याउ ट्याउ, काम चाहिँ केही गर्न नसक्ने।
अब रेडी हुन थाल्यो। के गर्नु त काम अनि बुढेसकालमा अब जति गर्नु गर्नु भइसक्यो नि अब।
म त खाना पनि कहिले काहीँ मलाई अलि मिठो खानु मन लागेर तरकारी पकाए मात्रै, नत्र भालै पकाउँ। जस्तो घरेलु सरेलु जस्तो भयो नि त्यही खाने भयो। खाइमा गिटार आज दामी
ल दामी भएछ माछा त,
ओराउले मैले
गोल्ड क्याटफिस भन्ने नाम हो यसको।
काभ्रे र काँडे फिस दामी फ्राई भयो ल। ल फर्स्ट लट पाक्यो हाम्रो।
अब अर्कोलाई नि
र दाइ र दिदीले यहाँ सुनकोशीको सुन लिएर आउनु भयो यहाँ दाइले। बिचरा दाईहरू त थाकेर
सुनकोशीको सुन माछा के सुनले पहेँलो भएको यो।
अब सुनै सुन बोकेर आएको छ भने माछा पनि।
हिरो हिरो हिरोको डल्लो त्यो।
अरे दाइ हिराको डल्लो बोकेर आउनु भएको छ हामीलाई।
ए नुन कडा त ज्ञान।
ल पहिलो माछा चाहिँ आमाले खाँदै हुनुहुन्छ। लु बाबालाई पनि दिने नि, बस्नु न बुवा।
काफारी नाभएन।
ल आउनु बुवा, ल खानु त आमा कस्तो रहेछ?
मिठो छ।
आमाले खाएको बुवाले खाएको नि।
बुवाले पनि ऊ ल खानु त बुवा कस्तो रहेछ?
मिठो रहेछ,
मिठो रहेछ? घरेलु भन्नुहुन्छ बुवाले अहिले फेरि घरे।
घरेलु घरेलु त आमाले भन्छ।
ल खानु आमा, चलाइ म चपाउनु न अहिले मजाले। मिठो भयो? ल खाँदै हुनुहुन्छ आमा पनि है।
त्यो देख्ने मान्छेलाई चाहिँ मुखमा थुक आयो होला।
ल आमा सोलको राख्ने
कान्छीले खाँदैन,
यहाँ नि यहाँ छ। ल खानु त बुवा कस्तो भएछ?
आमालाई यति बेला तिनजनालाई।
मजाले चपाउनु त चरप्प।
एकदम मिठो रहेछ,
मिठो रहेछ बुवा? ए खाँदै हुनुहुन्छ बुवाले सुनकोशीको माछा।
मिठो एकदम।
पहिला पहिला त बुवाले कति खानुहुन्थ्यो माछा बुवा सुनकोशीको है? त्यो बेलामा त माछा पाउँथ्यो है धेरै।
पाउँथ्यो त्यो बेलामा त।
अहिले चाहिँ यहाँ खाँदै हुनुहुन्छ बुवाले, मिठो भयो भन्दै हुनुहुन्छ। ल अब अर्को पनि आयो हाम्रो यहाँ यसरी। ल यति छ यहाँ माछा, अझ यति बाँकी छ तार्नलाई, तार्दै हुनुहुन्छ यहाँ बाबाले।
ए
ल आयो तातो तातो यहाँ माछा हाम्रो दाइ दिदीहरूलाई यहाँनिर। ल ल खानुहोस् त दाइ, तातो तातो एउटा हातले भयो
Thank you.
है। यतापट्टिको चाहिँ सेलाको चाहिँ दाइ, सेलाको सेलाको।
Thank you बहिनी।
ल खाइ हेर्नु त। ल दिदी पनि लिनु।
सुनकोसीको माछा है,
सुनकोशीको माछा है साथीहरू।
है।
हजुर माइतीमा आएर सुनकोशीको माछा खाँदै हुनुहुन्छ। सानो सानोमा त कति खानुहुन्थ्यो दिदीहरूले। ल खानु त दाइ, हेर्नु त,
टेस्टी छ बहिनी, मिठो छ।
खानु टोक्नु चरम्म। दाइलाई बिचरा घामले त्यहाँ माछा खाँदै हुनुहुन्छ दाइ। दिदी मिठो भयो भन्दै हुनुहुन्छ दाइले है। कस्तो भएछ दिदी?
मिठो भएको छ सुनकोसीको माछा।
मिठो। कति पछि खानु अन्त रमाइलो भइरहेछ है।
धेरै समयपछि खायो। So tasty.
ल यता पनि दिदी खाँदै हुनुहुन्छ। ल खानु त दिदी चरप्प। दिदीको मुखब्याङ सुनकोशीको माछाको राजिम नाना मिठो भएछ। ल हामी चाहिँ इन्जोय गर्दैछौँ यी सबैजना बसेर। अहिले चाहिँ बज्यो 10 बज्यो होला हौ है, 12 बजिसक्यो। ल रमाइलो भइरहेछ। यस्तै छ हाम्रो भ्लग, हेर्दै गर्नु होला। ल म नि खाँदैछु यो माछा, यो काभ्रे माछा, ए काँडे माछा। हेर्नु है साथीहरू, तपाईँहरूलाई पनि फर्स्ट बाइट Gold fees सुनकोशीको।
सुनकोशीको gold fish.
मिठो दामी भएछ, चरम चरम अर्कै टेस्ट है।
भाँडा चाहिँ अझै जाँदैन।
ल अब चाहिँ बाबाले यहाँ भान्से खाँदै हुनुहुन्छ बल्ल चाहिँ। मिठो भएछ, कस्तो नुन टक्क लागेको छ है, अर्कै के टेस्ट हो टेस्ट।
को आयो? सबै आयो,
हामी चाहिँ खाना खाँदैछौँ है साथीहरू, आमा बुवाहरू यतै खाना खाँदै हुनुहुन्छ है।
मैले
ताइबाई डिग्दो होला।
ल है साथीहरू, हामी चाहिँ अब गाउँमा आएर रमाइलो गरेर होइन, आज त सुनकोशीमा घुमेर माछा खाएर दिदीहरूसँगै पुरा अब खानासाना खाएर ओरेर अब चाहिँ हामी घर जाँदैछौँ, काठमाडौँ लाग्दैछौँ। अनि आज दामी रमाइलो भयो यहाँ। अब यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टो नै तपाईँहरूसँग भेट हुने नै छौँ भन्दा चाहिँ आजको यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। See you next vlog. Keep watching guys. Bye bye.